काठमाडौँमा मंगलबार 25 करोड 19 लाख रुपैयाँ बराबरको डलर र युरो बरामद भएको घटनामा नयाँ नयाँ तथ्यहरू खुल्दै आएका छन्। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुशाङ लामाले सो ट्रकमा विदेशी मुद्रा लोड गरेर केरुङ हुँदै चीन लैजान लागेका थिए र उनले आफू ट्रक लिएर कपडा किन्न चीन जान लागेको बताएका थिए। तर विदेशी भारी रकमसहित उनी टोखा झोरमा पक्राउ परे। प्रहरीले ट्रकबाट अमेरिकी डलर 100 दरका 3119 थान तथा युरो 500 दरका 11, 200 दरका 480, 100 दरका 4148 र 50 दरका 17,177 थान बरामद गरेको छ। यो रकम हालको विनिमय दर अनुसार 25 करोड 19 लाख 24,950 रुपैयाँ हुन्छ। सुन तस्करीमै संलग्न संगठित अपराध यो घटनामा संलग्न रहेको प्रहरीको प्रारम्भिक निचोड छ। प्रहरीका अनुसार यो रकमको मालिक चिनिया नागरिक रहेको र कुसाङले रसुवागढीसम्म मात्रै पुर्याउने जिम्मा पाएका थिए। सूचना चुहिएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। ट्रकमा शंकास्पद सामग्री लोड गरेर केरुङतर्फ जाँदै गरेको सूचनापछि प्रहरी निगरानीमा थियो। यही क्रममा टोखाको झोरमा ट्रक फेला पर्यो। तलासी लिँदा सुरुमा केही फेला परेन। प्रहरीले थप अनुसन्धानका लागि भन्दै ट्रक सहित उनलाई टेकु स्थित कार्यालय परिसर ल्यायो। सोधपुछ थाल्यो, तर कुसाङले मुख खोलेनन्।